पोखरा धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मध्येको एक गन्तव्य हो। यहाँ विभिन्न मन्दिर, गुम्बा, चर्च तथा धार्मिक स्थलहरू छन्, जसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरिरहेको छ। पछिल्लो समय पोखरालाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न विभिन्न पूर्वाधार निर्माण कार्यहरू अघि बढिरहेका छन्। अहिले पोखरा 18 स्थित सराङकोटमा 51 फिट अग्लो पञ्चमुखी गणेश मूर्ति निर्माणाधीन अवस्थामा छ, जसले धार्मिक पर्यटनमा नयाँ आकर्षण थप्ने अपेक्षा गरिएको छ। यसअघि पोखराको पुम्दीकोटमा विशाल महादेवको मूर्ति बनेपछि धेरै पर्यटकको ध्यान तानेको थियो। अहिले पनि हजारौं पर्यटक दैनिक त्यहाँ पुग्ने गरेका छन्। अग्लो स्थानमा रहेको पोखराको सराङकोट सूर्योदय र सूर्यास्तको दृश्य अवलोकनका लागि प्रख्यात छ। यही सराङकोटलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले 64 फिट चौडाइको 3 तले विशाल शिव मन्दिर र 51 फिटको आकर्षक विशाल पञ्चमुखी गणेशको मूर्ति निर्माण गरिएको छ। सराङकोटबाट पोखरा बजारको सुन्दर दृश्य, हिमाल, फेवाताल लगायतका रमणीय दृश्य देख्न सकिन्छ। प्राकृतिक सुन्दरतासँगै धार्मिक पर्यटक बढाउने उद्देश्यले गणेशको मूर्ति स्थापना गर्न लागेको सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले जनाएको छ।
नेपालमै अब एउटा पञ्चमुखी गणेश भगवानको मूर्ति पनि अन्तिम चरणमा पुगेर अब हामी यही 14 गते नै प्राण प्रतिष्ठासहित समुद्घाटन गरिरहेका छौँ र यसरी नै अरू संरचना मठ मन्दिरहरू, भ्यू टावर लगायतका पर्यटकलाई आकर्षित गर्ने ठाउँहरू भएको ठाउँ हुनाले यो एउटा ऐतिहासिक धार्मिक र पर्यटक क्षेत्र हुन्छ भन्ने हामीले आशा लिएका छौँ, हुन्छ पनि र भइरहेको छ।
पोखराबाट सराङकोट अन्नपूर्ण केबल कार चढेर वा सडक मार्गबाट सहजै पुग्न सकिन्छ। हिन्दूहरूको पवित्र स्थल मुक्तिनाथ प्रवेश गर्ने मूल ढोका पोखरा भएको हुँदा मुक्तिनाथ दर्शनका लागि आउने धार्मिक र अन्य पर्यटकलाई सराङकोट पुर्याउने समितिको योजना छ। पञ्चमुखी गणेशको मूर्ति नेपालमै पहिलो रहेको समितिको दाबी छ। पञ्चमुखी गणेशको मूर्ति, शिव मन्दिर लगायतका संरचना बनाउन करिब 35 करोड खर्च लागेको समितिले जनाएको छ। गणेशको मूर्ति निर्माणका लागि मात्रै करिब 11 करोड रुपैयाँ खर्च भएको प्रारम्भिक अनुमान छ। नेपालको पर्यटकीय राजधानी पोखरामा पर्यटकको बसाई लम्ब्याउन पर्यटकीय स्थलको विकास गर्न समितिले 50 करोड लागतको गुरु योजना समेत बनाएको छ।
पहिला चाहिँ हामी पूजाको चाहिँ सुरुवातमा नै हामीले जब जसरी गणेशलाई चाहिँ पूजा गर्छौँ, सराङकोटमै चाहिँ हामीले गणेशको राख्नुपर्छ र त्यस पछाडि अन्य देवालयहरूको पनि चाहिँ दर्शन गर्नुपर्छ भन्ने उद्देश्यका साथ सराङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले पञ्चमुखी गणेशको चाहिँ मूर्ति यहाँ स्थापना गर्नुभएको छ।
पोखरा आउने यात्रुहरूलाई कस्तो हुन्छ भने पर्यटकहरूलाई समयको एकदम पाबन्दी हुन्छ कि छोटकरी समयमा कहाँ कहाँ भ्याउने भन्ने कुरा हुँदाखेरि अब केबल कारबाट आउँदाखेरि चाहिँ 10 मिनटमा केबल कार आएर उहाँले सराङकोटमा भएका यो हिमश्रृङ्खलाको दृश्यहरू, सूर्यास्त, सूर्योदयको मनमोहक दृश्यहरू, जुन हिमालयनमा पर्ने छायाको दृश्यहरूलाई चाहिँ उहाँले राम्रोसँग अवलोकन गर्नलाई आँखामै भिजाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा यसको अवधारणा ल्याएर चाहिँ यो गरेको पनि हो र साथसाथै यो जुन केबल कारले चाहिँ यसमा चाहिँ सहयोग पनि गरेको छ।
फाल्गुन 14 गते महाशिवरात्रि पर्वदेखि फाल्गुन 21 गतेसम्म सराङकोटमा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव आयोजना गरिएको छ। सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको नेतृत्वमा 2061 सालदेखि वृहत गुरु योजना मार्फत विशाल शिव मन्दिर, भ्यू टावर, 108 शिवलिङ्ग, 108 धारा, भूमिकालिका, गणेश मन्दिर, बहुउद्देश्य भवन कार्य सम्पन्न गरिएको र सोही दिन उद्घाटन गरिनेछ। यी धार्मिक संरचनाहरूले पोखरालाई धार्मिक पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।